एउटा सानो गाउँ थियो र यो हाम्रो डुक्पा फेदीटार फेदी खोलाको सम्पूर्ण यो सानो भए पनि हामीले अब यो डुक्पा वेलफेयर एशाेशिएसन सेक्रेटरी महासचिव। अहिले नाम चाहिँ बिर्सिसक्यो, म भन्न सक्दिनँ। यो पेम्बा डुक्पा है, अहिले आस्ते आस्ते सबैले थाहा लागिहाल्छ।
हस्, एक दुईपल्ट चाहिँ हो।
अलिक यति
अझै एकजना भाइ छैन, बोलाउनु।
दुइटै एउटा परेछ अन्त।
र सचिव उहाँ हुनुहुन्छ अनि क्यासियर तपाईँ हुनुहुन्छ है। र एउटा टेक्निकल कुराहरू गरिराख्नु होला, तपाईँहरूलाई है।
एकजना छ यहाँ। औमाजी।
किन भन्दाखेरि
आइदिनु भएको हाम्रो लागि अब हाम्रो अलिकति हाम्रो जग्गा चाहिँ अझै तपाईँहरूले अब त्यत्रो टाढाबाट सम्झेर यत्रो आइदिनु भएको अझै यहाँसम्म अझै उँभो त हाम्रो त निकै अब डुक्पा अलिक जङ्गल खसमै बस्छ के गर्नु।
नेक्स्ट टाइम चाहिँ माथि बस्तीमा पनि जानु।
बाटो पनि अब अलिक बाटो पनि राम्रो छैन अहिले त हो।
म खुसी छु किनभने म एउटा डुक्पा भएको नाताले है। र म के भन्न चाहन्छु भने अब जति पनि अब डुक्पा छ, अघि उहाँले भन्नुभयो धन है, एउटा पोस्ट छ होइन, एउटा के छ भने एउटा इज्जत छ, तर हाम्रो एउटा संस्था विषयमा चाहिँ एउटा गम्भीर भन्ने एउटा कुरा चाहिँ थिएन र उहाँ तपाईँहरू आइदिनु भयो।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एशाेशिएसन केन्द्रीय समितिद्वारा हाम्रा 11वटा शाखामा फेदी खाेलामा आज हामी स्थलगत भ्रमण गर्न आएका छौँ। र फेदी खाेलामा शाखा त थियो, तर हामी त्यस्तै कारणवश यहाँ आउन सकेका थिएनौँ र आज हामीले सेन्ट्रल कमिटी आएर विशेष गरेर आज यो जुन चाहिँ हामीले सभा गऱ्यौँ पहिले र यस फेदी खाेलाको वाङ्दी पेमा वाङ्दी डुक्पाको वासस्थानमा आज हामीले सभा गऱ्यौँ र फेदी खाेलाका नव गठित जति पनि पदाधिकारी वर्गलाई हामीले स्वागत जनायौँ। विशेष आजको सभामा सभाध्यक्षको भार सोनाम छिरिङ डुक्पाज्यूलाई हामीले चयन गरेका थियौँ र विशेष आज हामीले यो सभा गर्नुमा चाहिँ 11वटा हाम्रो डुक्पा वेलफेयर एशाेशिएसनको शाखाहरू छ र फेदी खाेला चाहिँ अलिक हाम्रो शाखामा चाहिँ बहुत टाढो शाखा भए तापनि आज हामी यस ठाउँमा आएर हामीले शाखा गठित गऱ्यौँ। र विशेष गरेर यो शाखामा चाहिँ आज हामीले विगत दिनमा एसोसिएसनले गरेको कामहरू विषय लिएर उहाँहरूलाई जानकारी गरायौँ। आगामी दिनमा जुन चाहिँ आजले हाम्रा जीटीए कार्यपाल श्रीमान अनित थापाज्यूको अथक प्रयास, दार्जिलिङ नगरपालिकाको पनि दिपेन ठकुरीको पनि अथक प्रयासमा जुन चाहिँ हाम्रा स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाको शालिग निर्माण दिनको अन्ततिर गइरहेको छ, भइरहेको शालिग निर्माण हुनेवाला भएको छ आगामी दिनमा। यस विषयमा आज हामीले फेदी खाेलाका नवगठित सभा शाखाका सभापति सचिवहरूलाई यस विषयमा जानकारी गरायौँ। जुन दिन यो गागा छिरिङज्यूको स्वर्गीय स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाज्यूको शालिग निर्माण चौरस्ता परिसरमा नै बनिने पक्का पक्की तय भइसकेको छ। त्यस दिन चाहिँ उहाँहरूलाई पनि एकदमै तयारी भएर बसिदिने भन्ने हामीले उहाँहरूसम्म एकदमै यो कुरा आज राख्यौँ र आज हामी एकदमै खुसी छौँ। हाम्रो अब 11वटा शाखा एकदमै सक्रिय रूपमा बनिसकेको छ र फेदी खोलामा जुन चाहिँ आज हामी आयौँ, यस घर यहाँ आएर हामीले आज नवगठित शाखाहरूलाई जुन चाहिँ पनि यो मोमेन्टेनहरू 2021मा गागा छिरिङको एउटा जयन्तीको दिन दिएको थियो, त्यो पनि हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। र लामाहट्टामा 2025 22 डिसेम्बरमा जुन चाहिँ तहको कार्यक्रम भएको थियो, त्यो पनि आज उहाँहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ। र यसै प्रकारले फेदी खोलाको ग्राम पञ्चायतमा सदस्य उहाँलाई पनि आज हामीले सम्मान गऱ्यौँ। र यसै प्रकारले आज नवगठित शाखाहरू चाहिँ को नामावली हाम्रा केन्द्रीय महासचिव ठेन्डुप वाङदी डुक्पाज्यूले पठन गरिदिनुहोस् भनी यहाँबाट म निवेदन गरिरहेको छु।
धन्यवाद अध्यक्षज्यूलाई। र म यो नयाँ गठन त भन्दिनँ, फेदी खाेला शाखा यो पुनर्गठन चाहिँ हो। पहिला पनि विगतमा पनि यसमा शाखा थियो, तर उहाँहरूसँग हाम्रो अलिकति कम्युनिकेसन ग्याप भएको हुनाले आज हामी 8 तारिक फेब्रुअरी 2026 का दिन पेमा वाङदी उहाँको वासगृहमा एउटा सानो बैठक राखेर नवगठित हामीले एउटा पुनर्गठन गऱ्यौँ शाखालाई। र यो पुनर्गठनको आजको यो जति पनि सदस्यहरू चुनिनु भएको छ, यसमा हाम्रो सभापतिमा श्री सोनाम दोर्जी डुक्पा हुनुभएको छ र उपसभापतिमा श्री पेमा वाङदी डुक्पा, सचिव श्री दोर्जी डुक्पा, सहसचिव श्री पेम छिरिङ डुक्पा, कोषाध्यक्षमा हुनुहुन्छ श्रीमती अङ्मु डुक्पा र सहकोषाध्यक्षमा हुनुहुन्छ दावा लामु डुक्पा र यसरी नै सल्लाहकारहरूमा हुनुहुन्छ श्री सोनाम डुक्पा, श्री वाङ्गेल डुक्पा, श्री वाङदी डुक्पा, श्रीमती जुम्थी डुक्पा र श्रीमती टाकी डुक्पा। धन्यवाद।
फेदी खोलाका पुनर्गठित हुन त पहिला यहाँ शाखा चल्दै थियो र हाम्रो कतिवटा कम्युनिकेसन ग्याप भएर हाम्रो पनि आज आउन सकेका थिएनौँ। र यसर्थ अब यस शाखालाई हामी एकदमै केन्द्रीय समितिको उपस्थितिमा उहाँको यो पुनर्गठित शाखालाई हामी धेरै धेरै शुभकामना दिँदै आगामी दिनमा यस शाखाले सेन्ट्रल कमिटीसँग जोगाजोग गरेर आगामी दिनमा एसोसिएसनको निम्ति, आफ्नो जातिको निम्ति एकदमै असल असल काम गर्ने शुभकामना दिँदै आजको यो हाम्रो प्रेस भेलालाई पनि हामी यतिमै अन्त गर्न लागिरहेका छौँ।